राम्रो राम्रो लाग्यो।
शङ्कर हो शङ्कर,
एकदम मान्छे जस्तै मुभी पनि धेरै राम्रो छ कि।
नेपाली चलचित्र जगतमा एउटा कोसेढुङ्गा साबित हुन्छ र अर्को दर्शकहरूलाई चाहिँ अर्को नरसिंहा 2 चाहिएको छ। अब
आजसम्म अलिक थोरै हेरेँ, आज चाहिँ पाँचचोटि हेरेँ, अहिले बुझेँ क्या फिल्ममा चाम
लन्डनको चिसोले समाउला अनि माया छेउमै बसनु।
सबैजना अडियन्सहरूले एकदमै रुचाइदिनु भएको थियो हाम्रो क्यारेक्टर, अनि जे होस् उहाँहरूसँग जाँदा पनि रमाइलो भइरहेको थियो, एकदमै खुसी लाग्यो, सबैजनाले धेरै माया गरिदिनु भएको थियो।
दर्शकहरूले काम मन पराइदिनु भएको छ होइन, अब फिल्म मन पराइदिनु भएको छ, त्यो हिसाबले अभियसली भइहाल्ला जस्तो लाग्छ त्यो होइन।
The Cinema Times, the Cinema Times.
कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो लाग्यो।
हो, कतिको हेर्नुहुन्छ नेपाली फिल्म?
अहिले म त नेपाली फिल्म हेर्दिनँ, अब फर्स्ट आएर हो कि।
फर्स्ट हेरेको?
हजुर।
राजेश हमालको फिल्म पहिलोचोटि हेर्नु भएको, कस्तो लाग्यो त?
धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो? डायलग केही याद भयो?
होइन, डायलग त याद भएन।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कतिको हेर्नुहुन्छ नेपाली फिल्महरू?
यो नि फर्स्ट टाइम थियो मेरो नेपाली मुभी।
एकचोटि सबैजनाले एकैचोटि हे भनेर डायलग गरिदिनु न त सबजनाको। ल लाउड साउन्ड कतिको आउँदो रहेछ है तपाईँहरूको। ल के थाहा भोलि तपाईँहरूलाई नि अफर आउन सक्छ है। ल 3 2 1 गो। कस्तो लाग्यो त फिल्म चाहिँ तपाईँहरूलाई? कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
दामी दामी। हेर्न आएको मान्छेलाई म यो भन्न चाहन्छु कि
तपाईँ हे भन्नु न त।
मेरो एकदम बबाल।
होइन होइन, हे भन्नु न। कस्तो लाग्यो तपाईँलाई?
दामी लाग्यो।
राम्रो लाग्यो? हस्, thank you.
धेरै एकदम
लाग्यो। कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? राम्रो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
राम्रो।
राम्रो लाग्यो? तपाईँहरूलाई कस्तो लाग्यो?
Danger danger.
हो, डायलग भनिदिनु न त। हे कस्तो लाग्यो तपाईँहरूलाई?
हे बबाल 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 खतरा लाग्यो, खतरा।
बबाल। हो, एकछिन डायलग भनिदिनु न त राजेश हमालको एउटा।
ल ए
राम्रो राम्रो लाग्यो।
डायलग ठिकै थियो, म काटिदिन्छु त, काटिदिन्छु।
चाहियो राजेश हमालको। होइन, डायलग भन्नु न
के हो डायलग? एकछिन हेरेर भन्छ।
हे मात्र भनिदिनु न त।
ए
हेलो ए शङ्कर हो शङ्कर, तर मान्छे।
हजुर।
हे शङ्कर हो शङ्कर।
कस्तो लाग्यो?
ए
म्याम कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? कतिको राजेश हमालको फिल्म हेर्नु भएको छ तपाईँले?
धेरै धेरै अगाडि हेरेको थिएँ।
पहिला यत्रो लामो समयपछि फिल्म खेल्नु भएको छ, कस्तो लाग्यो त उहाँको काम?
उस्तै छ, जुन जोस जाँगर उस्तै छ उहाँको, एकदम राम्रो राम्रो छ।
पहिला हुनुहुन्थ्यो त्यस्तै Thank you. कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ, एकदमै राम्रो छ।
हो?
ओ गुड।
कस्तो लाग्यो?
खतरा खतरा
खतरा। के खतरा लाग्यो तपाईँलाई?
सब खतरा, एक्टिङ खतरा, गीत खतरा, सब खतरा।
हो, डायलग आउँछ तपाईँलाई राजेश हमालको?
शङ्कर हो म, शङ्कर। ए
तपाईँहरूलाई
दामी दामी छ, दामी छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
बबाल च्वाक।
हो, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
बबाल बबाल।
हो, एकदम। तपाईँहरूलाई कस्तो लाग्यो?
दामी दामी।
हो, कस्तो लाग्यो तपाईँहरूलाई? डायलग आउँछ?
बबाल बबाल।
एकदम राम्रो लाग्यो।
बबाल। डायलग। तपाईँहरूलाई
एकदम राम्रो मान्छे जस्तै मुभी पनि धेरै राम्रो छ कि। हजुर।
डायलग एकैचोटि हे चाहियो मलाई तपाईँहरूको। ल ल गीत आउँछ कि आउँदैन तपाईँहरूलाई? ल गीतहरू।
नरसिंहा जय नरसिंहा गर्छ।
राजेश
को चाहियो?
राजेश
कस्तो
लास्टमा स्वर्ग पुगे के दुइटै, त्यो राम्रो लाग्यो कि अरू त दामी छ, लास्टमा दुइटै स्वर्ग पुगे।
हो? हो, हस्, thank you. तपाईँ अगाडि बढ्नु न। अरू कस्तो लाग्यो?
घर जाऊ, घर जाऊ पागल।
अर्को डायलग आउँछ राज हमालको।
राजेश दाइको हे मान्छे हो मान्छे।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
गीत आउँछ तपाईँहरूलाई? अच्छा लेकिन थोरै गाइदिनु न।
आउँदैन आउँदैन आउँदैन। राज हमाल आएको भए साँच्ची कस्तो राम्रो हुन्थ्यो। समाउला अनि माया छेउमै बस्नु।
समाउला माया छेउमै बस्नु। राज हमाल आएको भए चाहिँ गाउनुहुन्थ्यो?
एकदम राम्रो म्याम, एकदम राम्रो मुभी, अझै आउनु पर्यो, पार्ट 2 आउनु पर्यो म्याम।
हजुर, ए हो हो,
दामी थियो, दामी दामी
नरसिंहा अवतार चाहिँ नेपाली चलचित्र असाध्यै राम्रो बनेको छ र यो चाहिँ नेपाली चलचित्र जगतमा एउटा कोसेढुङ्गा साबित हुन्छ र अर्को दर्शकहरूलाई चाहिँ अर्को नरसिंहा 2 चाहिएको छ अब।
हजुर, हस्, thank you, thank you.
हस् ल
कस्तो लाग्यो तपाईँहरूलाई?
दामी मुभी, दामी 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 दामी।
बब्बाल।
Yes ma'am.
के मन पर्यो हजुरलाई स्पेसली?
Rajesh Hamal.
Rajesh Hamal.
Yes.
Okay, नरसिंहा मन पर्यो
मन पर्यो नरसिंहा। यस नरसिंहा एकदम उत्कृष्ट।
हो। राजेश हमालको पहिला चाहिँ फिल्म हेर्नु भएको थियो कि थिएन म्यामले?
छ
हेर्नु भएको थियो? कस्तो लाग्यो त यत्रो वर्षपछिको कमब्याक?
डिफ्रेन्ट डिफ्रेन्ट लाग्यो पहिलाभन्दा, राम्रो छ।
डिफ्रेन्ट लाग्यो। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो हो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? आमालाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो नरसिंहा।
राम्रो लाग्यो?
Amazing amazing.
हो, कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? हजुर, राम्रो लाग्यो?
राम्रो छ, खतरा खतरा छ
कस्तो लाग्यो?
मुभी एकदम बबाल।
म 10मा 10 दिन चाहन्छु म्याम।
हो, डायलग आउँछ राजेश हमालको?
एकदम दामी।
राम्रो छ?
दामी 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 दामी।
राम्रो लाग्यो? ओके, कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो।
राम्रो छ? हो, राजेश हमालको डायलग आउँछ तपाईँलाई?
एउटा डायलग छ त हे गरेर
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रै छ।
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो छ?
मास्टरपिस।
गीत आउँछ अच्छा लेकिन गाइदिनु न थोरै गीत।
हजुर एकदम।
नरसिंहालाई सपोर्ट गर्नुभएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो थियो त स्पेसली फिल्म?
मैले त फर्स्ट डे हेर्दा नै, फर्स्ट हेर्दा मैले बुझिनँ क्या, मैले बुझिनँ, तर जब हेर्दै गएँ नि अहिले मैले यो त्यो आजसम्म अलिक थोरै हेरेँ, आज चाहिँ पाँचचोटि हेरेँ, अहिले बुझेँ क्या फिल्ममा चाम रहेछ क्या।
कतिचोटि हेर्नुभयो भनेपछि आज भनेपछि तपाईँले आज लास्टमा हेरेर चाहिँ बुझ्नुभयो।
होइन होइन, मैले सेकेन्ड डे हेर्दा नै बुझेँ होइन। त्यो मैले के भन्छु भने मैले फर्स्टको दिन त्यो सायद कसैले कोही
अब के त अडियन्सहरूले पनि सुरुमा बुझेनन् भने 5 चोटिसम्म टिकट काट्दै हेर्नु।
होइन, त्यो मेरो त इन्टेन्सन त्यो होइन, मेरो भनाइ त्यो होइन कि जसले चाहिँ जस्तो मैले अस्ति पनि भनेको थिएँ फिल्म हेरेर मात्रै कमेन्ट गरौँ है भनेको थिएँ क्या। किन एकैचोटि त्यो फिल्म जस्तो फिल्म हेरेको मान्छेले गफ गरेको भरमा अरूको फिल्मलाई चाहिँ त्यत्तिकै गफ सुनाए भरमा चाहिँ कमेन्ट नगरौँ भन्ने मेरो धारणा थियो।
तपाईँलाई नि कमेन्ट गर्नलाई 5 चोटि फिल्म हेर्नु परेछ।
होइन होइन, मैले मौकाले पाएँ नि त, मौकाले पाएँ नि त, फ्रीमा पाएँ क्या, फ्रीमा पाएँ, हेरिदिएँ मैले, अब के गर्नु त, अब फ्रीमा पाएँ।
हजुर हजुर, भनेपछि
तर फिल्म राम्रो छ, कहानी राम्रो छ, कहानी राम्रो छ।
हजुर हजुर,
कुनै कुनै कुरामा त्रुटि छ, जस्तो म्युजिकको केसमा, किन म त नाच्न त 10 मिनट अगाडि भएको यति राम्रो नाच्थेँ म पनि होइन। लास्टमा फिल्म बोलेर बाहिर निस्केपछि चाहिँ म्युजिक आउँछ के अथवा डाइरेक्टरले कसरी गर्यो त डाइरेक्टर काम हो, म त्यो लाइनको त होइन, तर फिल्म राम्रो छ, फिल्म राम्रो छ।
तपाईँ आज एक्लै आएर चाहिँ चाम देख्नु भएछ कि भाउजूलाई साथमा ल्याउनु भएन छ?
भाउजू ल्याउने अरूले कसरी हेर्दै हेरेन मलाई, अनि त गाह्रो मलाई क्या। दस किडे यो चाहिँ फेरि भन्नु मेरो जान आज बिजी भएर मेरो अफिस सम्हाल्ने, मेरो अफिस चाहिँ मेरो जानले सम्हाल्ने भयो हुनाले म आज एक्लै आएँ। मेरो तिमीहरू न मेरो साथी भइसक्यो नि, हो नि होइन?
हजुर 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 हजुर,
अब त मलाई पनि चिन्छौ नि यार, ए चिन्छौ भन्छ, चिन्नुहुन्छ होइन? ल
ल तपाईँको एउटा लास्टमा डान्स पनि हेरेर बिदा हौँ है त। ल ओके, ल म गाइदिन्छु।
ओके ओके, गीत गाउनु पऱ्यो नि त गीत। ल ल ल ओके,
ल, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसनु, ओ अनि माया छेउमै बसनु।
ठाउँ पुगेर क्या ज्यान हुनुपर्ने म त खेलाडी हो नि त फेरि, म त तेकन्दोको फोर्जन ब्ल्याक बेल्ट फेरि झगडा होइन फेरि, यस्तो उफ्रिनु मान्छे पुगेन क्या, फेरि भित्ता गयो भने गाह्रो पर्छ नि मलाई नि।
हजुर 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 हजुर, हजुर हजुर हजुर, हस्, thank you दाइ।
Okay, thank you very much, thank you, thank you, it's pleasure है।
ओके, अब चौथो हप्तामा प्रवेश हुन लागेको नरसिंह अवतारले अहिलेसम्म दर्शकहरूको माया यति धेरै बरकरार रहिरहेको छ। आउट अफ भ्याली गएर नि माया बटुलेर ल्याउनु भएको छ। तपाईँहरूलाई शुभकामना छ, बधाई छ।
हस्, thank you so much सबैजना।
धन्यवाद। कस्तो भयो ओभरअल राज?
एकदम राम्रो भयो। अब हामी देश दौडामा गयौँ होइन, सबैजनालाई थाहै छ, यस्तै सबैजनाको राम्रो प्रतिक्रिया पाइयो होइन। अब अभिनयदेखि लिएर सबै मन पराउनु भएको छ दर्शकहरूले होइन, त्यो हिसाबले गर्दा हामीलाई एकदम राम्रो खुसी लागेको छ
I love Sagarmatha.
होइन।
यो हाम्रो उसहरूले के भन्छ, अडियन्सहरूले लिएर आउनुभएको, उहाँहरूले
उहाँहरूले चाहिँ कलेजबाट आउनु भएको रहेछ
मैले तपाईँले I love राज कटुवाल भनेर भनेको पछि त सगरमाथा पो रहेछ।
होइन।
सगरमाथा नै हो
उहाँहरूलाई चाहिँ हाम्रो फिल्मको लुक्स अनि यस्तो चाहिँ सनिसाको मेरो क्यारेक्टरको लुक्स अनि राजेश दाईको आफ्टर 8 इयर्स होइन कमब्याकको कारणले गर्दा हामीलाई इन्ट्रेस्ट भएर उहाँहरू आउनुभयो।
आउनुभएको रहेछ।
उहाँहरूले त्यो हाम्रो चलचित्र क्षेत्रप्रतिको माया देखाउनु भयो, त्यसमा हामी एकदमै खुसी छौँ। यसरी आउँदाखेरि त होइन, त्यो एकदम खुसी लागेको छ त्यो
हजुर हजुर हजुर। सनिसाजीलाई कस्तो लाग्यो त आउट अफ भ्याली माया कतिको गर्नुभयो अडियन्सहरूले होइन, अनि कस्तो खालको माया दर्शाउनु भयो?
मलाई पनि एकदमै
अब सुरुमा विराज भट्टसँग फिल्म खेलेर दोस्रोमा राजेश हमालसँग फिल्म खेल्दाखेरिको माया।
एकदमै रमाइलो भयो। अब झन् भ्याली बाहिर झन् रमाइलो लागिरहेको थियो मलाई त, पूर्व पश्चिम जताततै।
हजुर हजुर।
अनि सबैजना अडियन्सहरूले एकदमै रुचाइदिनु भएको थियो हाम्रो क्यारेक्टर, अनि जे होस् उहाँहरूसँग जाँदा पनि रमाइलो भइरहेको थियो अनि एकदमै खुसी लाग्यो। सबैजनाले धेरै माया गरिदिनु भएको थियो।
अब पार्ट 2 डिमान्ड गरिसक्नुभयो र पार्ट 2 अनाउन्स भइसकेको छ होइन, अन्तिममा के होला होइन, त्यसपछि मतलब आफू चाहिँ हुने हो कि होइन भन्ने कुरामा चाहिँ के छ राजीलाई?
होइन। अब दर्शकहरूले काम मन पराइदिनु भएको छ होइन, अब फिल्म मन पराइदिनु भएको छ, त्यो हिसाबले अभियसली भइहाल्ला जस्तो लाग्छ त्यो होइन। त्यो निर्माण टिमको कुरा हो त्यसमा होइन।
हजुर
त्यसो अब त्यसले कति टाइम लिन्छ बन्नलाई भन्ने पनि कुराहरू रहन्छ, त्यसले
Not fixed अहिले त, अब के थाहा, हुन पनि सक्छ नहुन पनि सक्छ,
सनिसाजीको?
सम्भावना त रहन्छ, तर कहिले बन्छ के बन्छ त्यो हामीलाई अहिले आइडिया हुँदैन। त्यो बेला कति टाइम लिन्छ बन्नलाई भन्ने पनि कुरा हो जस्तो लाग्छ।
आइडिया नै छैन।
ओके, बन्न त पक्कै बन्छ भन्ने कुरा छ होइन, अडियन्सहरूले यति धेरै माया दर्शाउँदा त पक्कै पनि बन्ला जस्तो छ।
होप बनोस्।
हजुर।
र अब तपाईँहरूको जोडी चाहिँ देख्न पाइने हो कि होइन भन्ने कुरा हो नि त। तपाईँहरू जोडीलाई चाहिँ नछुटोस् भन्ने चाहना हो होइन, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
अब काम आयो सँगै भने त हामी गरि नै हाल्छौँ नि होइन, फेरि देख्न पाइहाल्नुहुन्छ अडियन्सहरूले।
हजुर हजुर हजुर।
नरसिंहा 2 नै कुर्नुपर्छ भन्ने पनि छैन, अनि त्यही नै हो,
ए हजुर हजुर हजुर।
अरू सिनेमाहरूमा नि हुन सकिन्छ नि त्यो त।
हुन सकिन्छ।
त्यही भएर अरू सिनेमामा नि जोडी बन्न सकिहालिन्छ नि होइन।
हो नि।
Okay, thank you so much तपाईँहरूलाई, र अझ बढी माया सफलताको शुभकामना छ।
Thank you so much.
यति धेरै मायाहरू त बटुलिसक्नु भएको छ तपाईँहरूले। Thank you. केही छ अन्तिममा अडियन्सलाई
हस्, thank you so much.
अब अझै हेरिदिनु होला नरसिंहालाई,
भन्नुपर्ने?
अब
अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छौँ।
हो नि, अब नेपाली फिल्मलाई माया गर्ने दर्शकहरूलाई अझ विशेष गरी नरसिंहलाई पनि झन् धेरै माया गर्नु होला भन्न चाहन्छु। माया अब मागेर पाइने त होइन, हलसम्म गएर सिनेमा हेर्न चाहिँ गइदिनु होला भन्न चाहन्छु।
सबै चलचित्रलाई माया गरिदिनुहोस्।
अब मनोरञ्जनको कुरा हो होइन, सबैले मन पराइराख्नु भएको छ। अब त्यो हिसाबले गर्दा अझै धेरै दर्शकहरूले हामीलाई हेरुन् भन्ने हाम्रो चाहना हुन्छ। धन्यवाद।
Thank